हाम्रो आजको यो गहन छलफलको विषय राजनीति हो। हामी राजनीतिलाई अक्सर समाज सेवा वा देश विकासको माध्यम भनेर बुझ्छौं। तर आज हामी सुरज सुब्बा र एआईको अनुसन्धानमा आधारित एक लेखको गहिराईमा पुग्दैछौँ, जसले राजनीतिलाई एउटा बिल्कुलै फरक नजरले हेर्छ। समाज बदल्ने अभियान भन्दा पनि यो आफैमा संलग्न हुने व्यक्तिको लागि कति ठूलो राजनीतिक खतरा हो भन्ने दृष्टिकोणबाट हो। सुरज सुब्बाले उठाएको मूल प्रश्न नै यही हो के राजनीतिको बाहिरी आवरण जति सेवामूलक र आकर्षक देखिन्छ, भित्री यथार्थ त्यति नै जटिल र व्यक्तिको चरित्रका लागि खतरनाक छ। आज हामी यही अदृश्य खतराको विश्लेषण गर्नेछौँ।
एकदमै। सुरज सुब्बाको यो विश्लेषणको सबैभन्दा रोचक पक्ष नै यही हो। उहाँले राजनीतिक दल, चुनाव वा प्रणालीको कुरा गर्नुभन्दा पनि त्यो प्रणालीभित्र छिरेको एउटा व्यक्तिको मनमा के चल्छ, उसको आन्तरिक सङ्घर्ष कस्तो हुन्छ भन्नेमा ध्यान केन्द्रित गर्नुभएको छ। उहाँका अनुसार राजनीतिमा सबैभन्दा ठूलो खतरा बाहिरी शत्रुबाट होइन, बरु आफ्नै नैतिकताको पतनबाट हुन्छ।
ल, त्यसो भए यहीबाट सुरु गरौँ। सुरज सुब्बाले आफ्नो लेखको सुरुवात इतिहासकार लर्ड एक्टनको एउटा निकै प्रसिद्ध भनाइबाट गरेका छन्। शक्तिले मानिसलाई भ्रष्ट बनाउँछ र असीमित शक्तिले पूर्ण रूपमा भ्रष्ट बनाउँछ। यो त हामीले धेरै सुनेको कुरा हो। तर सुरज सुब्बाले यो भनाइलाई राजनीतिक संरचनासँग कसरी जोडेका छन्? यो खतराको जग कसरी बस्छ?
उहाँको तर्क अनुसार समस्या शक्तिको चाहनामा मात्र होइन, राजनीतिको त्यो बनोटमा नै छ। राजनीतिमा प्रवेश गर्ने बित्तिकै व्यक्ति चाहेर वा नचाहेर एउटा प्रतिस्पर्धाको हिस्सा बन्छ र यो कुनै सामान्य प्रतिस्पर्धा होइन, यो शक्तिका लागि हुने अस्तित्वको लडाईँ हो।
अस्तित्वको लडाईँ, अलि विस्तारमा भन्नुहोस् न।
मतलब त्यहाँ टिकिरहनु नै सबैभन्दा ठूलो चुनौती हुन्छ। शक्ति पाउन र त्यसलाई जोगाइराख्न यति तीव्र दबाव हुन्छ कि सुरुमा आफूले बोकेका आदर्श र सिद्धान्तहरू त्यो अव्यावहारिक लाग्न थाल्छन्। सुरज सुब्बाले केही ठोस उदाहरण दिनुभएको छ जसले यो नैतिक क्षयीकरणको प्रक्रियालाई प्रष्ट पार्छ। जस्तै पहिलो कदम हो सत्यलाई परिस्थिति अनुसार बङ्ग्याउनु। कुन कुरा लुकाउँदा आफ्नो शक्ति जोगिन्छ त्यो लुकाउने। यो पहिलो सम्झौता हो जहाँबाट खतराको सुरुवात हुन्छ।
ए, अनि दोस्रो कदम?
दोस्रो हो गलत पात्रहरूसँग रणनीतिक साझेदारी गर्नु। आफ्नो लक्ष्य पूरा गर्न कहिलेकाहीँ ती मानिसहरूसँग पनि हात मिलाउनु पर्ने हुन्छ जसको सिद्धान्त र व्यवहार आफ्नै मूल्य मान्यताको ठिक उल्टो हुन्छ।
राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन् भन्ने भनाइ यहीँबाट आएको होला, होइन त?
हो, ठ्याक्कै। तर सुरज सुब्बा भन्नुहुन्छ यो हरेक साझेदारीले व्यक्तिको आफ्नै नैतिक धरातललाई अलिकति कमजोर बनाइदिन्छ।
यी त भए व्यक्तिगत स्तरका सम्झौता। तर लेखकले भीड वा समूहको मनोविज्ञानलाई यो प्रक्रियामा कसरी जोडेका छन्?
यो सायद सबैभन्दा डरलाग्दो राजनैतिक खतरा हो। सुरज सुब्बा भन्छन्, राजनीतिमा तर्कभन्दा भावनाले छिटो काम गर्छ। त्यसैले भिडको भावनालाई आफ्नो स्वार्थका लागि उचाल्नु एउटा प्रभावकारी हतियार बन्न पुग्छ। चाहे त्यो राष्ट्रवादको कुरा होस् वा कुनै जात धर्मको कुरा, भिडलाई उत्तेजित गराएर आफ्नो पक्षमा पार्ने खेल सुरु हुन्छ।
र यो प्रक्रियामा व्यक्ति आफैलाई के असर पर्छ?
लेखकका अनुसार यही प्रक्रियामा व्यक्तिको आत्मिक विवेक अर्थात् सही र गलत छुट्याउने भित्री आवाज कमजोर हुँदै जान्छ। ऊ बिस्तारै नैतिकताभन्दा उपयोगितावादको बाटोमा लाग्छ, अर्थात् परिणाम महत्त्वपूर्ण हो, प्रक्रिया होइन। हरेक यस्तो सम्झौताले उसलाई उसको मौलिक स्वरूपबाट एक कदम टाढा लैजान्छ।
ठिक छ, त्यसो भए व्यक्तिले बाहिरी दबावमा परेर सम्झौताहरू गर्न थाल्छ, तर उसले भित्रैदेखि आफ्नै मनलाई यी कामहरू ठिक हुन् भनेर कसरी मनाउँछ? मान्छेलाई आफूले गलत गरिरहेको छु भन्ने त थाहा हुनुपर्ने हो। यसबारे सुरज सुब्बाले केही भनेका छन्?
एकदमै महत्त्वपूर्ण प्रश्न र यहीँनिर सुरज सुब्बाले राजनीतिको सबैभन्दा खतरनाक मनोवैज्ञानिक पक्षलाई उजागर गरेका छन्, जसलाई उनी आत्मिक भ्रम भन्छन्। यो एक प्रकारको मनोवैज्ञानिक सुरक्षा कवच हो।
मनोवैज्ञानिक सुरक्षा कवच कस्तो?
जब व्यक्तिले शक्ति अभ्यास गर्न थाल्छ र नैतिक रूपमा शङ्कास्पद कामहरू गर्छ, उसको मनमा एक प्रकारको द्वन्द्व पैदा हुन्छ। यो द्वन्द्वबाट बच्न उसले एउटा भ्रमको सहारा लिन्छ।
उसले आफ्ना गलत वा अनैतिक कामहरूलाई ठूलो उद्देश्यका लागि, फर the greater good भनेर सही ठहर्याउन खोज्छ।
एकछिन है, तर के यो सधैँ भ्रम नै हुन्छ र? कहिलेकाहीँ देशको हितको लागि साँच्ची नै अप्रिय निर्णय लिनुपर्ने अवस्था आउँदैन र? के सुरज सुब्बाको तर्क यो हो कि ग्रेटर गुड भन्ने कुरा नै हुँदैन?
होइन, उहाँको तर्क त्यो होइन। निश्चय पनि कहिलेकाहीँ कठोर निर्णय लिनुपर्ने हुन्छ। तर राजनीतिक खतरा त्यहाँ सुरु हुन्छ जब यो ठूलो उद्देश्य भन्ने कुरा हरेक सानो ठूलो गलत कामलाई जायज ठहराउने बहाना बन्छ। जस्तै देशको विकास गर्ने महान लक्ष्यका लागि अलिकति भ्रष्टाचार गर्नु वा केही झुट बोल्नु त्यो त सामान्य हो भन्ने सोच विकास हुन थाल्छ।
भनेपछि व्यक्तिले आफूलाई नै धोका दिन थाल्छ।
ठ्याक्कै। सुरज सुब्बाले यसलाई म्याकियावेलीको दर्शनसँग जोडेका छन्, जहाँ भनिएको छ साध्यले साधनलाई उचित ठहर्याउँछ। Ends justify the means. अर्थात् लक्ष्य राम्रो छ भने त्यो प्राप्त गर्ने बाटो जस्तो सुकै भए पनि फरक पर्दैन। लेखकको विचारमा यही दर्शनले व्यवहारमा मानिसको आन्तरिक इमान्दारितालाई समाप्त पारिदिन्छ। यो आत्मिक भ्रम नै वास्तविक राजनीतिक खतरा हो, किनभने व्यक्तिले आफूले गलत काम गरिरहेको छु भन्ने महसुस गर्नै छोड्छ।
उसले आफूलाई नायकको रूपमा देख्न थाल्छ, चाहे उसका साधनहरू जतिसुकै खराब किन नहुन्।
हो, र ऊ साँच्चै विश्वास गर्न थाल्छ कि उसले जे गरिरहेको छ त्यो देश र जनताकै भलाइको लागि हो। यही भ्रमले उसलाई अझ ठूला नैतिक पतनतर्फ लैजान्छ।
यो त भयो आदर्श र व्यवहार बीचको द्वन्द्व। यो नैतिक दुविधालाई अझ स्पष्ट पार्न सुरज सुब्बाले प्रख्यात समाजशास्त्री म्याक्स वेबरको पनि उल्लेख गरेका छन्। वेबरले राजनीतिमा दुई प्रकारको नैतिकताको चर्चा गरेका छन्, होइन त?
हो, र यो सन्दर्भमा वेबरको विश्लेषण निकै सान्दर्भिक छ। वेबरले आदर्शवादी नैतिकता, एथिक्स अफ कन्भिक्सन र जिम्मेवारीको नैतिकता, एथिक्स अफ रिस्पोन्सिबिलिटी बीचको भिन्नता छुट्याएका छन्।
यी दुईमा के फरक छ?
आदर्शवादी नैतिकता भएको व्यक्ति परिणामको चिन्ता नगरी सत्य बोल्छ। उसको लागि सिद्धान्त नै सबैभन्दा ठूलो कुरा हो। जे सही हो म त्यही गर्छु, परिणाम जेसुकै होस् भन्ने उसको मान्यता हुन्छ।
र जिम्मेवारीको नैतिकता?
राजनीतिज्ञले भने जिम्मेवारीको नैतिकता अपनाउनु पर्ने हुन्छ। अर्थात् उसले आफ्नो हरेक काम र भनाइको परिणाम के हुन्छ भनेर सोच्नुपर्छ।
तर परिणामको चिन्ता गर्नु त राम्रो कुरा होइन र? के यो एक कुशल नेताको पहिचान होइन र, जसले आफ्नो निर्णयको असरबारे सोच्छ?
निश्चय पनि हो। तर सुरज सुब्बाले यहीँनिर लुकेको सूक्ष्म खतरालाई औल्याएका छन्। परिणामको चिन्ता गर्दा राजनीतिज्ञहरूले प्राय सत्यसँग सम्झौता गर्नुपर्ने अवस्था आउँछ। उदाहरणका लागि एउटा अप्रिय सत्य बोल्दा समाजमा दङ्गा भड्किन सक्छ वा राजनीतिक अस्थिरता आउन सक्छ भने राजनीतिज्ञले त्यो सत्य लुकाउन वा बङ्ग्याउन सक्छ र उसले यसलाई जिम्मेवारीको नाम दिन्छ।
भनेपछि जिम्मेवारीको नाममा आदर्शलाई तिलाञ्जली दिइन्छ?
हो, सुरज सुब्बाको विश्लेषण अनुसार राजनीतिमा टिकिरहनका लागि गरिने यस्ता सम्झौताहरूले मानिसलाई यस्तो मोडमा पुर्याउँछन् जहाँ उसले
सही र गलत बीचको रेखा नै छुट्याउन सक्दैन।
एकदम त्यो रेखा नै धमिलो हुन थाल्छ। हरेक सम्झौताले उसको नैतिक अडानलाई अलिकति कमजोर बनाउँदै लैजान्छ।
अनि यसको अन्तिम परिणाम के हुन्छ त?
अन्तिम परिणाम हो भिडको मन जित्ने र शक्तिमा टिकिरहने होडमा व्यक्तिले आफ्नो मौलिक चरित्र गुमाएर एउटा मुखुन्डो लगाउन थाल्छ। ऊ बाहिरबाट जस्तो देखिन्छ, भित्रबाट त्यस्तो रहँदैन। उसको सार्वजनिक र निजी व्यक्तित्व बीच एउटा खाडल बन्छ। सुरज सुब्बाका अनुसार चरित्रको यो विभाजन व्यक्तिको लागि सबैभन्दा ठूलो राजनीतिक खतरा हो।
यी सबै कुरा सुन्दा त सुरज सुब्बाले राजनीतिको निकै अन्ध्यारो र निराशाजनक तस्बिर प्रस्तुत गरे जस्तो लाग्यो। त्यसो भए उहाँको विश्लेषण अनुसार के राजनीति नराम्रै हो? के यसबाट बच्नु नै उत्तम हो?
होइन, उहाँको निष्कर्ष त्यो होइन र यहीँनिर उहाँको विश्लेषण थप गहिरो हुन्छ। उहाँ राजनीतिलाई राम्रो वा नराम्रो भनेर छुट्याउनुहुन्न, बरु यो त मानिसको आत्मा र चरित्र परीक्षण गर्ने एउटा भट्टी हो, एउटा अग्नि परीक्षा हो।
भट्टी वा अग्नि परीक्षा, यो त निकै शक्तिशाली उपमा हो।
हो, उहाँले एउटा सुन्दर उपमा प्रयोग गर्नुभएको छ। जसरी आगोमा परेपछि मात्र सुनको शुद्धता थाहा हुन्छ, त्यसरी नै शक्ति, पैसा र प्रसिद्धिको अनन्त प्रलोभनको बीचमा रहेर पनि जसले आफ्नो विवेक र नैतिकता गुमाउँदैन, उही मात्र वास्तविक राजनेता हो। राजनीतिले व्यक्तिलाई यी सबै कुराको प्रलोभन दिन्छ। यी प्रलोभनहरूको सामना गरेर आफ्नो नैतिक धरातलमा अडिग रहनु नै वास्तविक परीक्षा हो।
तर सुरज सुब्बाले यो पनि स्वीकार गरेका छन् कि यो परीक्षामा सफल हुन लगभग असम्भव जस्तै छ, होइन र?
हो, र यही नै तितो यथार्थ हो। उहाँले स्वीकार गर्नुभएको छ कि प्रणालीको चाप र शक्तिको नशा यति शक्तिशाली हुन्छ कि धेरैजसो मानिसहरूको आत्मिक ऐना, अर्थात् आफूलाई इमान्दारीपूर्वक हेर्ने क्षमता धमिलो भइसक्छ।
आत्मिक ऐना धमिलो हुनु, यसको मतलब के हो?
यसको मतलब उनीहरूले आफ्नो वास्तविक अनुहार बिर्सिन्छन्। उनीहरूले लगाएको मुखुन्डोलाई नै आफ्नो सक्कली पहिचान मान्न थाल्छन्। बाहिरको भूमिका निभाउँदा निभाउँदा भित्रको म को हो भन्ने नै बिर्सिन्छन्। त्यसैले सुरज सुब्बाको दृष्टिकोणमा राजनीतिमा प्रवेश गर्नु भनेको जानाजानी एउटा खतरनाक यात्रामा निस्कनु हो, जहाँबाट नैतिक रूपमा सकुशल फर्किने सम्भावना निकै कम हुन्छ। यो नै सबैभन्दा ठूलो राजनीतिक खतरा हो।
अन्त्यमा सुरज सुब्बाले राजनीतिलाई कसरी सारांशमा प्रस्तुत गरेका छन्? यो समग्र विश्लेषणको निचोड के हो?
उहाँको निष्कर्ष निकै मार्मिक र गहिरो छ। उहाँ भन्नुहुन्छ, राजनीति आफैमा पाप होइन, तर यो पाप गर्ने प्रलोभन र अवसरहरूको सङ्ग्रह हो। यो एउटा यस्तो क्षेत्र हो जहाँ हरेक मोडमा नैतिक दुविधाहरू खडा हुन्छन्। यसमा लागेर आफ्नो नैतिक मूल्य जोगाउनु भनेको धारिलो तलवारको धारमा हिँड्नु जस्तै हो, जहाँ अलिकति मात्र चिप्लियो भने पनि गहिरो चोट लाग्छ।
यो त निकै गम्भीर निष्कर्ष भयो।
हो, र उहाँ अन्तिम विचारले हामीलाई सोच्न बाध्य बनाउँछ। यदि राजनीतिमा लागेको व्यक्तिले आफ्नो आन्तरिक विवेक, मतलब इनर भोइसलाई शक्ति र स्वार्थभन्दा माथि राख्न सकेन भने उसले बाहिरी रूपमा जतिसुकै ठूलो पद पाए पनि, जतिसुकै चुनाव जिते पनि आत्मिक रूपमा ऊ पराजित भइसकेको हुन्छ। उसको भित्री सत्ता, उसको आत्मा मरिसकेको हुन्छ।
त्यसो भए राजनीति जित्ने खेल होइन?
बाहिरी रूपमा हो, तर सुरज सुब्बाको दृष्टिकोणमा यो भित्री रूपमा नहार्ने सङ्घर्ष हो। त्यसैले उहाँको नजरमा राजनीति केवल समाज बदल्ने माध्यम मात्र होइन, यो आफैलाई नबदली समाज बदल्न सकिन्छ कि सकिँदैन भन्ने महायज्ञ पनि हो। यो एक अनन्त आत्मसङ्घर्ष हो, जहाँ धेरैजसो योद्धाहरू पराजित हुन्छन्।
आज हामीले सुरज सुब्बाको विश्लेषणको आधारमा राजनीतिको एक गम्भीर तर महत्त्वपूर्ण पक्षमाथि चर्चा गर्यौं, सार्वजनिक सेवाको आदर्श र व्यक्तिगत निष्ठाबीचको द्वन्द्व र यसबाट उत्पन्न हुने राजनीतिक खतरा। यो विश्लेषणले राजनीतिलाई बाहिरबाट हेर्दा देखिने शक्ति सङ्घर्षको रूपमा मात्र नभई भित्रबाट व्यक्तिको आत्मामा चल्ने लडाईँको रूपमा प्रस्तुत गरेको छ। यसले एउटा महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ। सुरज सुब्बाले भने जस्तै, यदि राजनीति व्यक्तिको आत्मपरीक्षण गर्ने भट्टी हो भने के यो प्रणालीबाट गुज्रिएर कोही पनि आफ्नो मौलिकतामा निष्कलङ्क रहन सम्भव छ? वा के उहाँले भने जस्तै प्रणालीमा प्रवेश गर्नु नै आफ्नो आत्मिक ऐना धमिलो पार्ने पहिलो कदम हो?